गएको शनिबार धनुषाका राजन गोले वृद्ध बा आमा सहित मुक्तिनाथको दर्शन गर्न निस्किएका थिए। मुक्तिनाथको दर्शन गरे मोक्ष प्राप्ति हुन्छ भन्ने बा आमाको हुटहुटीकै कारण गोले परिवार मुस्ताङ हिँडेको थियो। आइतबार गोलेका परिवार सहित 22 जनालाई लिएर तारा एयरको विमान मुस्ताङ उड्यो पोखरा विमानस्थलबाट। प्रकृतिको ती अनुपम सुन्दर छटाहरू अवलोकन गर्दै तारा एयर मुस्ताङतिर उडान गरिरहेको थियो। विमानमा रहेका चालक सहितका यात्रुहरू त्यो प्रकृतिको सुन्दरतासँगै लुकामारी खेल्दै मुक्तिनाथको दर्शन गर्ने व्यग्रतामा थिए। तर त्यो व्यग्रताको पहाडमा महाभूकम्पको साइरन बज्यो। जतिबेला विमानले उडान भरेको 12 मिनेटपछि बाटो बिराइसकेको थियो। मुस्ताङको लेतेमा जब विमान पुगेको थियो तब विमान सम्पर्क विच्छेद गर्दै बाटो बिराएर अघि बढ्दै थियो। विमानले बाटो बिराउँदै जति अघि बढ्यो उति प्रलयको सम्भावना थियो र भयो पनि त्यस्तै। मुक्तिनाथ दर्शन गर्न उडान भरेको विमान धवलागिरी हिमशृङ्खलाको मानापाथी हिमालकै फेदीमा ठोकिएर छेद विच्छेद भयो। विमान पहाडमै ठोकिएर टुक्रा टुक्रा मात्रै भएन, गोले परिवार सहित 22 जनाकै सपना विलीन भए। भगवानको दर्शन गरे मोक्ष प्राप्ति गर्ने ती सपना अजङ्गकै पहाडमा ठोकिएर कहिल्यै नफर्कने गरी धुजा धुजा भए। जतिबेला पहाडमै ठोकिएर 22 जनाको प्राण पखेरु चुडिसकेको थियो, विमान जस्तो संवेदनशील विषयमा राज्यका निकायहरू अलमलमै थिए। विमानको खोजी कार्य छिटो गरी उद्धारको प्रयास थाल्नुपर्ने दायित्व थियो उनीहरूको। तर राज्य संयन्त्र यति धेरै लाचार र नकाम साबित भए जहाँ पीडित परिवारले राज्य भएको अनुभव सायद गरेनन् होला। किनकि विमान दुर्घटना जस्तो विषयमा सरकारी संयन्त्र सोमबार कुरेर बस्यो। आइतबार नै भएको त्यो कहाली लाग्दो दुर्घटनाप्रति सरकारी उदासीनताले सबैलाई क्रुदै बनायो। हुन त आइतबारको विमान दुर्घटना नयाँ थिएन। यसअघि नेपालमा 94 विमान दुर्घटना भएका थिए। तर राज्य सधैँ संवेदनशील विषयमा गैर जिम्मेवार बन्दै आयो र त आइतबारको विमान दुर्घटनाबाट मृत्यु भएकाहरूको शव बुझेर आफन्त घर फिर्ता हुन बाध्य भए।